आज चाहिँ धेरै दिन बादमा सुँगुरको मासु पाक्यो। आज दुईजनालाई पनि मजाले खिलाउनु पर्यो है। कति भेज खानु खानु, आमामामामा आजको मासु त हो। हेट जुलुम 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 जुलुम, केटाहरूलाई कति भेज खालि खिलाउनु भनेर आज चाहिँ मैले मजाले केटाहरूलाई मासु बनाइदिएको छु होइन। अलिकति ग्रेभी पनि साफु नुन लाग्यो कि लागेन, दामी भएको रहेछ मासु चाहिँ, दामी। लु त अब केटाहरूलाई बोलाउनु पऱ्यो खाना खानु। ओइ केटा हो, ओ खाना पाक्यो, खाना पाक्यो, लु आइज केटा, छिटो छिटो छिटो। नभए फेरि म त एक्लै बसाइदिन्छु ढिलो गरिस् भने। माइज कहाँ छौ केटा? ए केटा आइज, लु लु लु।
मायाले मार्यो, मुटुमा गाँठो पार्यो। मायाले मार्यो, मुटुमा गाँठो पार्यो। अनि के हो केटाहरू?
ए यो मान्छे पनि आइपुगेछ त अन्त।
के उनलाई त के हो अन्त
ओ के खाने बेलामा आइपुग्यो ल।
खाने बेलामा?
अँ बोला बोला साथीले।
के खाना बित्थामा खाने बेलामा के बनाउँछ तिमीहरूले? भेज त बनाउँछ नि, कहिले ननभेज बनाउने कुरो होइन। खालि भेज खिलाएर यहाँनिर भुँडी मात्रै अत्रो बनाइदिइसक्यो। के हो त्यस्तो यार तिमीहरूको? भेज त खाँदिनँ म, अघि नै भुँडी यत्रो भइरहेको छ, आएर ग्यास भइरहेको छ, ग्यास भएर भुँडी यत्रो भइसक्यो मान्छे।
नखाने तिमी अन्त नखाने?
के खानु त्यो भेज? खालि त्यही छ आलु, खालि आलु, आलुकै सब्जी, आलुकै अचार, आलुकै झोल।
त्यसो भए हामी
त्यो त तिमीहरूले मार्छ कि नलान्दा यार। कुन्ताको भएको जिउ पनि सुकाइसक्यो यार। कसले खान्छ त्यो आलुसँग? खाँदिनँ म, खाऊ तिमीहरू,
ल त्यसो भए म साथी र म चाहिँ खाएँ ल।
तिमीहरू खाऊ। आलु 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 आलु, हग्दामा आलु, पातमा आलु, मुद्दामा आलु। खाऊ तिमीहरू, जाऊ। आलु छ कसले भात खान्छ यार बेला न बेला? आलु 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 यार, खालि त्यो शिवाले जान्छ आलु बनाउँछ, राति पनि आलु, सप्ताहमा आलु देख्ने भइसक्यो यार।
तिमी नखाउ न अन्त।
ल ल ल तिमीहरू खाऊ, म खाँदिनँ खाँदिनँ खाँदिनँ, तिमीहरू खाऊ।
ल खाएर आएको होइन, हामी खान्छौँ। ल ल साथी खाइदिउँ है। त्यो मान्छेले खाएर आएपछि अब हामी तिम्रो मात्रै हो, खाइदिउँ।
लु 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 लु, अब के गर्नु, दुईजना खाइदिउँ होइन। यो मान्छे नखाने भन्दैछ। बोकेर हौ, खाना त पाक्यो, एकदम रेडी भइसकेको छ।
अघि
अहिले हामी खाँदैछौँ। बिचमा आएर चाहिँ फेरि यो भएन ऊ भएन म पनि खान्छु भनेर चाहिँ छैन केटा। हामी त जो छ अगाडि ट्याङ्कै टाइम खाइदिइहाल्नुपर्छ। बादमा आएर मलाई छैन के छैन भन्ने चाहिँ कम्प्लेन नआउँछ केटाहरू। भयो खाना एकदम नखाने मान्छेलाई।
के बनायो यो मान्छेले आज? आहा, यो मान्छेले बाहिर खाएर आएछ त है।
आज
ए हानिदियो हानिदियो,
यो मान्छे खाँदैन भन्दैछ।
हालिदेऊ न भात। भात। यो मान्छेले आज धेरै दिनमा बनाएछ त हौ मासु, दिन बादमा मासु बनाएछ हो।
लु म अलिकति सफा
आज चाहिँ खुवाइ चाहिँ हुन्छ। तिनजनाको लागि ल्याएको मासु यो मान्छे खाएर आएछ बाहिरबाट।
भात कम्ती, भात कम्ती बनायो, भात ज्यादा खाँदैन।
त्यो खाउ न, म मासुसँग दामी हुन्छ नि।
अहिले फेरि यसमा होइन, थालमा हालौँ, म यहाँ छु खालि।
के तिमीलाई यसमा दिउँ? थाल्नु हाल्नु।
यसमा
आज चाहिँ
आज यो मान्छे नखानेहरू छोड्नु फस्यो, यो मान्छे फस्यो आज।
यो मान्छे फस्यो नि आज। आलु छ भनेर नखाएको मजा आयो। दुई भाइ हानिदिनुपर्छ भने के भन्नु अब।
के तिमी के बोसो के खाने हो? फलास्यु साग के खाने भन त?
म बोसो र साग खान्छु।
बोसो खाने? नुन त अघि मैले चाखेको एकदम दामी भएको छ हो। यो मान्छे आयो भने बिचमा आयो भने त कहाँ यो मान्छेले अब
कहाँ दिनुहुन्छ त्यो मान्छे खाँदिनँ भनेछ अन्त।
ग्यास भइसकेको छ भनेर यो मान्छे खाँदैन पनि हो। हामी ड्याङ पिलाङ हेऱ्यो ल।
ए झिकाइदिनु इच्छा भयो भयो अहिलेको लागि एकछिन खानुहोस्। ए दामी आउँदैछ त हौ सेन्टहरू त है।
ल बस। ल त साथी
खाइदिनुहोस्,
लु खाने कि फटाफट ल
खाइदिनु खाइदिनु। आम्माम, धेरै दिनमा दामी।
दामी है। बोझ हेर न हामी त्यो मान्छे भोकिहाल्छ,
ए यो मान्छे भोकले छोड्दैन अब, के गर्नु, सोधेको हो, खाँदिनँ भन्छ यार।
त्यो त खाँदिनँ भने के गर्नु।
दामी।
केटाहरूले त मासु बनाएकै हो, मासु गन्ध आयो त मलाई त यार। मासु बनाएको हो, मासु बनाएको हो, मासु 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 बनायो त मलाई त। भने मासु केटाहरूले के हो यो अघि नै मासु बनाएर भनेन, किन भनेको यस्तो केटाहरूले यार? सँगै बस्ने सँगै खाने के यस्तो गरेको मलाई छुट्टा यार? अघि नै भन्नुपर्छ नि त हौ। मासु बनाएर रन्डी गरेको केटाहरूले सँगै बसेर सँगै खान्छ यार, कस्तो मासु बनाएर नभनेको त अघि नै यार। मासु भनेको त अघि नै म भात खान्छु भन्थेँ नि त हौ।
मैले अघि नै बोलाएको साथीलाई बोलाएँ, उसले खान थाल्यो। अन्त तिमी अघि भुँडी ड्यामेज छ भने हामी त हानेको दुईजना भट्टाबाट हानेको। अब के गर्नु, तिमीले खाँदैन भन्यौ, भोक लागिसकेको थियो। अन्त मासु पनि ठिक्कै आज मासु देख्दा फेरि हर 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 भइसकेको थियो भोकले। हामी त हानिदिएको दुईजना टाइम त्यो टाइम
अन्त मेरो लागि त छैन,
त्यही अलिकति है हामी सबै दुईजनाले हाल्यो, अलिकति बचेको कुचेको चाहिँ कुकरमा होला, त्यो चाहिँ खा। के गर्छ अब?
कुकरमा अलिकति राइस छ, मासु बनाएको छ अरे केटाहरूले। मासु राख्ने अनि के हो यो मासु त यार? के गरेको यो एक पिस यार? यो एक पिस के हो यो? के हो यो? आँखामा हाल्नु? एक पिस त म आँखामै हालिदिन्छु यार। भएन यो, अति नै भयो यार, यो भएन यो। के हो यो? खाँदिनँ म। के हो यो राखेको एउटा मासु राखेको? के हो यो? के हो यो एउटा पिस? यो के हो यो? एउटा पिस त के हो यो? यस्तो त म त आँखामै हालिदिन्छु त यार। भएन यो, तिमीहरू खाँदिनँ म। साथी साथी भन्छ यार, हुँदैन म यो, तिमीहरूसँग बस्दिनँ, चलिदिन्छु म पिठामा।
खा भनेको त तिमीले अघि कस्तो खा भने तिमी खाँदैन।
तिमीहरू खा भने तिमीहरू सब्जी भनेन यार, त्यस्तो मजा आउँदैन यार।
अब तिमीले अघि खाङ भन्दाखेरि भुँडी ग्यास भएको छ के भएको छ भनेर तिमी त
हुँदैन। सँगै बस्ने साथी भने सँगै बस्ने मासु छुट्यो, एउटा पिस राखेर हुन्छ त्यो? एउटा पिस त म आँखामा हाल्छु, आँखामा।
अब हामी दुईजना खर्रेको भोकले कस्तो भइसक्यो।
हुँदैन हुँदैन, तिमीहरू गर, राखिदिन्छु म।